यो पेसामा लगभग 12 वर्ष भयो, 70 सालदेखि चलाएको हो।
अच्छा।
इटहरीको फर्स्ट महिला भनेर पनि प्रमाणपत्र पाएको छु। त्यही कोरिया, अस्ट्रेलिया सबै नै देश विदेश यही नेपालै हो।
मैले उहाँलाई लामो समयदेखि फलो गरिरहेको थिएँ। दिदी नमस्कार छ।
यही कारणले गर्दाखेरि मैले कुदाउन थालेको। मैले सिकेको पनि थिएन, मैले जानेको पनि थिएन। गाडी भन्ने मैले केही साइकल पनि चलाएको थिएन। त्यही मान्छेको लागि चाहिँ म प्रेरणा नै दिन चाहन्छु। यो बाहिर कतै घुम्न यताउता हिँड्नु, बेगारी भएर हिँड्नुभन्दा यसो केही यसो 2-2.5 लाख 3 लाख रुपियाँ भएदेखि यो चलाएर यसो साना बालबच्चा दुईवटा यसो दुई चारवटा एक दुईवटा बालबच्चा र घर चलाउनु चाहिँ सकिन्छ।
म दिदीसँग कुरा गर्न खोजिरहेको छु। उहाँ चाहिँ लामो समयदेखि यो सिटी व्यवसायमा हुनुहुन्छ अनि उहाँ अहिले सिटी कुदाइरहनु भएको छ होइन। उहाँ थुप्रै लगभग लगभग छोरी मान्छेहरू मध्येमा सायद उहाँ सबभन्दा पहिलो नै जस्तो मलाई लाग्छ। उहाँको एकदमै लामो त्यो सिटी सफारी चलाएर उहाँले आफ्नो कामलाई निरन्तर दिइरहनु भएको छ। अहिले उहाँ मेरो अगाडि हुनुहुन्छ। ग्राहक सोध्नु सोध्नु जानुहुन्छ। उहाँसँग म थोरै कुराकानी गर्ने प्रयास गर्नेछु। लामो समयदेखि फलो गरिरहेको थिएँ, उहाँलाई कहाँ भेट्न सकिन्छ होला भनेर, तर ठ्याक्कै मैले उहाँलाई भेटेँ अहिले होइन गरिरहेको छु। अब उहाँको स्ट्यान्ड कहाँनिर हुन्छ, म उहाँसँग थोरै कुराकानी जोड्नेछु। दिदी नमस्कार छ। हेलो दिदी नमस्ते। दर्शक पनि welcome back to my channel. अहिले विशेष गरी मैले एकजना दिदीले लामो समयदेखि फलोअप गरिरहेको थिएँ, ठ्याक्कै भेट भयो। किन भन्दा इटहरीमा धेरै दिदीबहिनीहरूले अब सफारी अहिले चाहिँ अब कुदाउन थाल्नु भएको छ, तर उहाँहरू चाहिँ लामो समयदेखि लगभग लगभग छोरी मान्छे कमै नै त्यतिखेर हुनुहुन्थ्यो। त्यतिखेरदेखि उहाँहरूले कुदाउनु भएको छ जो सफारी चलाउनु भएको छ इटहरीमा। र उहाँहरूको बारेमा थोरै एउटा सन्देश र उहाँहरू एउटा प्रेरणाको स्रोत पनि हुन्छ छोरी मान्छेको भन्ने मेरो जसमा थोरै लागेर उहाँसँग थोरै कुराकानी गर्न लागेको छु। तपाईँहरूले हेरेर लाइक कमेन्ट गर्नुभएको होस्, कस्तो लाग्छ। दसैँ अहिले चाहिँ दिदी हुनुहुन्छ, शकुन्तला दाहाल भन्नुभएको छ उहाँले, र उहाँसँग म थोरै कुराकानी गर्छु। आज मौसम अलिकति खराब छ। दिदी नमस्कार। नमस्कार। हजुरको जो अब त्यो थोरै परिचय दिनु न।
हजुर, मेरो चाहिँ इटहरी हलगडा हो घर, शकुन्तला दाहाल हो।
हजुर हजुर हजुर। तपाईँले सिटी सफारी कुदाउनु भएको कति भयो?
अहिले लगभग 10 वर्ष जति भयो होला।
हजुर। सिटी सफारी तपाईँले चलाउँदाखेरि त्यो छोरी मान्छेहरू त कमै हुन्थ्यो है त्यतिखेर,
हजुर, एकजना पनि हुनुहुँदैन थियो।
एकदम पातलो है।
हजुर,
तपाईँले सिटी सफारी नै कुदाउनु पर्ला अथवा यसबाटै कमाइ गर्नु पर्ला भनेर तपाईँले कसरी मनमा आयो, के भनिदिनु?
यो चाहिँ अब मैले यही कुदाएर चाहिँ गुजारा गर्छु भन्ने चाहिँ थिएन, तर मेरो दाजुभाइले भन्दाखेरि उहाँहरूले नै भनेर यसो सफारी कुदाउनुपर्छ दिदी अब भनेर भन्नुभयो। अनि त्यही कारणले गर्दाखेरि मैले कुदाउन थालेको। मैले सिकेको पनि थिएन, मैले जानेको पनि थिएन। गाडी भन्ने मैले केही साइकल पनि चलाएको थिएन। अनि एक्कासी मलाई यो चलाउनलाई खोइ कसरी कसरी भगवान्ले नै खटाएको होला कि।
हजुर हजुर। तपाईँले जो अब सुरुमा कति गाह्रो भयो तपाईँ चलाउनु लागि?
ए पहिला अब निकै गाह्रो भयो नि। अब 3 महिनासम्म त गाडी नै फर्काउन पनि गाह्रो हुन्थ्यो, गाडी घुराउन ओर्न। अनि त्यस पछाडि चाहिँ अलिअलि बानी पर्दै गयो। यस्तो हातहरू यो खाना खाना पनि हुँदैन थियो, गाह्रो हुन्थ्यो।
तपाईँले गाडी नयाँ किन्नुभएको है सुरुमा है?
हजुर, नकिने।
नयाँ किन्नुभयो। अन्त 10 वर्षमा तपाईँ यही गाडी कुदाइरहनु भएको छ?
हजुर, यही।
हजुर। अनि तपाईँले अब जो सुरु सुरुमा कतिको चुनौती अप्ठ्यारो कस्तो भयो चलाउँदाखेरि?
मलाई त त्यो 2-3 महिनासम्म चाहिँ गाह्रो भयो।
गाह्रो अप्ठ्यारो?
त्यहाँदेखि त मलाई एकदम सजिलै भयो। एक दिन घर बसौँ भन्दाखेरि पनि होइन, जाऊँ बजारतिरै घुमौँ, यसो कोही साथीभाइसँग भेटिन्छ, कोही धेरै मान्छेको अनुहार देखिन्छ, नयाँ नयाँ ठाउँमा पुगिन्छ भन्ने लाग्यो। अनि त्यही बानी परियो क्या।
हजुर हजुर। तपाईँले अहिले चलाउनुमा तपाईँ जो सन्तुष्टि हुनुहुन्छ है?
हजुर, सन्तुष्टै छ।
अब पहिलाको तुलनामा अहिले त धेरै सफारीहरू छन्, पहिलाको तुलनामा कमाइ पनि अहिले कस्तो छ दिदी?
होइन, कमाइ त अब बिहानै अब खाना खाएर चाँडै निक्ल्यो भने पहिलाकै जस्तो कमाइ नै हुन्छ हुन चाहिँ। अब अहिले चाहिँ म अलिक केटाकेटी पनि अलिक यताउता जान्छन्, अनि यसो घरमा पनि बिजी हुन्छु, अनि अब ढिलो निक्लिन्छु।
त्यही भएर अलिक कमाइ छ। बिहान पहिला म चलाउँदाखेरि बिहान ठ्याक्क 10 बजे निक्लिन्थेँ, बेलुका 6 बजीसम्म हो।
6 बजीसम्म है। भनेपछि त यो सब तपाईँ छोरी मान्छेहरू, धेरै छोरी मान्छेहरू अब के गर्ने होला, कसो गर्ने होला भन्ने हुन्छ, तपाईँले के जो अब जो केही सन्देश दिन चाहनुहुन्छ?
छोरी मान्छेलाई,
काम गर्नको लागि प्रेरणा केही दिन चाहनुहुन्छ?
छोरी मान्छेको लागि चाहिँ म प्रेरणा नै दिन चाहन्छु। यो बाहिर कतै घुम्न यताउता हिँड्नु, बेगारी भएर हिँड्नुभन्दा यसो केही यसो 2-2.5 लाख 3 लाख रुपियाँ भएदेखि यो चलाएर यसो साना बालबच्चा दुईवटा यसो दुई चारवटा एक दुईवटा बालबच्चा र घर चलाउनु चाहिँ सकिन्छ मजाले चलाउँदाखेरि।
कति अहिले घर परिवारमा चाहिँ त्यो श्रीमती अथवा महिलाहरू चाहिँ श्रीमानकै भर पर्ने, श्रीमानकै आश्रित हुने, त त्यस्तो महिलाहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
त्यस्ता महिलाहरूलाई म भन्न चाहन्छु कि श्रीमानले नि कमाउनुहुन्छ कमाउनु त, तर श्रीमानले कमाउँदै हुनुहुन्छ भनेर महिलाहरूले घर बस्न चाहिँ मिल्दैन। उहाँहरूले पनि केही यसो हामीले नि कमाउनुपर्छ, उहाँले नि दुःख गर्नुभएको छ, हामीले नि दुःख गर्नुपर्छ। अब सकुन्जेल घर बेरोजगार भएर बस्न हुँदैन हामीले भनेर भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है। हुन्छ दिदी, तपाईँसँग लामो समयपछि भेटघाट भयो, जो तपाईँ व्यस्तता हुनुहुन्थ्यो र भए पनि तपाईँले यो छोटो समय दिनुभयो र कुराकानीको लागि धेरै धन्यवाद छ है दिदी। दर्शक पनि यहाँ मैले दिदीलाई थोरै जोड्न चाहेँ। उहाँ चाहिँ सिटी सवारी व्यवसाय हुनुहुँदो रहेछ, सिटी सवारीको चालक, जो उहाँ चाहिँ अब चालक हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्छु है त। दिदी नमस्कार।
नमस्ते भाइ।
हजुरको घर चाहिँ कहाँ पर्यो होला?
मेरो घर चाहिँ इटहरी 7 बजरा हो, 7 नम्बर।
अच्छा, ए सीता परियार।
मेरो नाम चाहिँ सीता परियार। मैले चाहिँ यो पेसामा लगभग 12 वर्ष भयो, 70 सालदेखि चलाएको हो।
अच्छा
इटहरीको फर्स्ट महिला भनेर पनि प्रमाणपत्र पाएको छु।
अच्छा,
12 वर्षदेखि चाहिँ यही पेसामा लागू भएर छोराछोरी पढाउने, घर जाम चलाउने अनि जिन्दगी चाहिँ सजिलोसँगले नेपालमै चलाइरहेको छु।
चलाउनुहुन्छ।
मेरो लागि चाहिँ कोरिया, अस्ट्रेलिया सबै नै देश विदेश यही नेपालै हो। खुसी छु आफ्नो नेपालमा सेवा गरेर मेवा पाउँदाखेरि।
तपाईँलाई सुरुमा सवारी यो जो सिटी चलाउन कति गाह्रो भयो?
एकदम नै एकदम नै गाह्रो भयो सफारी अब चलाउन। पहिला अब नानीको बुवाले सिकाइदिनु भयो, 5-6 महिना चाहिँ घर गाउँतिरै चलायौँ, त्यसपछि चाहिँ बाहिर निस्केको। गाह्रो त गाह्रो, अब कति नराम्रा मान्छेहरू भेटिन्छन् है, अनि ट्राफिकहरूले पनि तनाव दिनुहुन्छ। गाह्रो चाहिँ एकदम नै गाह्रो छ। अब पहिलेभन्दा पनि अहिले गाह्रो, झन् अहिले चालकहरू धेरै बढिराख्नु भएको छ, अहिले गाह्रो छ। र पनि गाह्रो
तपाईँ हजुर, तपाईँ सिटी सफारी नै चलाउनु पर्ला अथवा सिटी नै चलाउनु पर्ला भने तपाईँलाई कसरी एउटा मनमा जो उत्साह प्रेरणा मिल्यो?
होइन, त्यो त सोचेको थिइनँ मैले सफारी नै चलाएर म जिन्दगी चलाउँछु भनेर। पहिले नानीको बुवाले चलाउनुहुन्थ्यो, अनि उहाँले चलाउँदा चलाउँदै मैले सिकेँ।
अच्छा
अनि सिकेपछि चाहिँ पछि नानीको बुवा पनि बित्नुभयो। त्यसपछि चाहिँ मैले चाहिँ अब झन् मलाई एकदम नै गाह्रो भयो घर परिवार चलाउन।
अच्छा।
अनि मैले चाहिँ गर्नुपर्छ भनेर चाहिँ एकदम आँट चाहिँ बलियो बनाएर गरिराखेको छु अहिले। यही पेसाले 70 सालदेखि चलाएको, 12 वर्षदेखि घर जाम राम्रो, आफ्ना परिवार
तपाईँलाई यो जो 12 वर्षको बिचमा सिटी चलाइरहँदाखेरि तपाईँले कति चुनौती अप्ठ्यारो कस्तो के आयो?
राम्रो छ। एकदम नै पर्छ बिचबिचमा कहिलेकाहीँ अप्ठ्यारो, त्यस्तै हो। कसैले अब भाडा दिनलाई गाह्रो गर्ने है, एक्लै चढेर जाने, अनि जस्तै 50 रुपियाँ अब एक्लै इटहरीदेखि बरगाछी जाँदाखेरि 50 रुपियाँ भन्यो भने 30 रुपियाँ भाडा हो भन्ने, त्यसमा बार्गेनिङ गर्ने। अनि त्यस्तोमा अब आफ्नो पैसा चाहिँ छोड्नु मन लाग्दैन, आफ्नो मिहिनेत गरेको। त्यस्तो गाह्रो साह्रो चाहिँ सहेर पार गरेर चाहिँ 12 वर्षदेखि चलिरहेको छु।
हजुर
अब अहिले चाहिँ सजिलै छ त्यस्तो मान्छे।
हजुर। र एउटा कुरा तपाईँ आफै एउटा सिटी सफारी चलाएर जीविकोपार्जन गरिरहँदाखेरि कस्तो भने धेरै नेपालमा चाहिँ महिलाहरू चाहिँ लगभग श्रीमानको कमाइमा खाने अथवा काम नगर्ने होइन हुन्छ।
हजुर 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 हजुर।
त्यस्तो काम नगर्ने महिलाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ उहाँ दिदीबहिनीहरूलाई के भन्छु भने, जहिले पनि उहाँहरूले भन्नुहुन्छ होइन, मेरो त परिवार छन्, मेरो बुढा छ, कमाइ छ, म गर्नु अहिले मैले गर्नु पर्दैन भन्नुहुन्छ। तर सदा सर्वदा चाहिँ श्रीमान पनि सन्चो भइराख्नुहुन्न, अनि श्रीमानले पनि रुँगेर बसिराख्नुहुन्न। आफूले पनि सानो तिनो धेरै थोरै जति हुन्छ गरौँ, केही न केही 500 कमाऊँ, 400 कमाऊँ, तर जति भए पनि कमाऊँ, आफूले कमाएर चाहिँ चलाउँ। भोलिका दिनहरूमा श्रीमानले काहीँ छोडेर जानुभयो भने हुनसक्छ, तलमाथि भयो भने, जस्तै अब मेरो नानीको बुवा अटो चलाउनुहुन्थ्यो, हामी दुवैजना चलाउँथ्यौँ। अब आज भविष्यले गर्दाखेरि उहाँले छोडेर जानुभयो, उहाँले मलाई यति सिप सिकाएर जानुभयो, तर पनि मलाई उहाँले पुरै अंशै दिएर डुबाए जस्तो चाहिँ भएको छ मलाई। उहाँले सबै थोक दिएर जानुभएको छ।
तपाईँ
त्यस्तै दिदीबहिनीलाई पनि म के भन्न चाहन्छु, भने यही नभएर जस्तै बहिनीले चटपटे बेच्नुभयो, कसैले के फलफुल बेच्नुहुन्छ, कसैले आफूले जाने अनुसार केही व्यवसाय गर्नुहुन्छ, सबैले गर्नुहोस्, बेरोजगारी भएर नबस्नुहोस्। मेरो बुढाले कमाउँछ भनेर घमण्ड कसैले नगर्नुहोस्।
नगर्नुहोस्।
भोलिका दिनमा यो घमण्ड टुट्न सक्छ, भोलिका दिनमा श्रीमानले छोड्न सक्नुहुन्छ, अथवा त बिमारी तलमाथि केही हुनसक्छ, त्यतिखेर चाहिँ तपाईँलाई गरी खान सजिलो हुन्छ। त्यही भएर सबैले जति सकिन्छ त्यति गरौँ भनेर दिदीबहिनीहरूलाई उत्साह दिन्छु।
तपाईँ यो 12 वर्षमा तपाईँ सफारी चढ्दाखेरि तपाईँ सन्तुष्टि हुनुहुन्छ है?
एकदम नै सन्तुष्टि। मैले यही पेसाबाट छोराछोरी पढाएँ, छोरालाई मैले सुषमा कलेज पढाएँ, त्यति महँगो कलेज, नानीको बुवा पछि नानीहरूलाई बिहे गर्नु, अहिले नातिहरू छन्, नातिहरूलाई दिने कुराहरू, गर्ने कुराहरू, सबै कुराहरू मैले यसैबाट गरिरहेको छु।
अच्छा।
एकदम खुसी।
खुसी।
कुनै पल्ट मैले मागेर अरूसँग लिनु परेको छैन, बरु मलाई दिएर पुगेको छ। दिनै म 32 दिनमा 32 दिन काम गर्छु, 12 महिनामा 12 महिना काम गर्छु म।
हुन्छ, thank you दिदी, जो छोटो कुराकानीको लागि धन्यवाद छ है त।
हुन्छ, हस् हस्।
Thank you.